तपाईँ आफ्नो घरमा पिताको लागि एक पुत्र, छोरोको लागि एक पिता, श्रीमतीको लागि पति, दाईको लागि भाइ, दिदीको लागि पनि भाइ, साथीभाइहरूको लागि साथी भइहाल्नुभयो। आफ्नो पेसागत ठाउँमा पुगेपछि म्यानेजर साहब भइहाल्नुहुन्छ। तर तपाईँलाई के लाग्छ, हु are you?
सुरुमा नै बम्बार्डिङ भन्नुभयो, सहीमा मेरो लागि यो बम्बार्डिङ नै छ। सरले भने जस्तै परिचय छ मेरो। म आफ्नो बुवा आमाको लागि छोरा, श्रीमतीको लागि असल जीवन साथी, छोरा छोरीको लागि असल बुवा र मेरो प्यारो भाइहरू छ, भाइको लागि मैले एउटा राम्रो दाई बन्ने चाहिँ कोसिस गर्दैछु। यसको साथै मेरो आफ्नो प्रोफेसनल लाइफमा म ब्याङ्कमा काम गर्छु। हजुरले चाहिँ सुरुमा नै मेरो परिचय अलिकति बढी दिइहाल्नुभयो। त्यहाँ चाहिँ एउटा म आफ्नो संस्थाको लागि जुन उद्देश्यले, जुन विश्वास गरेर मलाई चाहिँ उहाँहरूले मलाई ठाउँ दिनुभएछ आफ्नो करियर ग्रोथको लागि, आफ्नो घर परिवार चलाउनको लागि, त्यहाँ चाहिँ म एउटा असल स्वच्छ कर्मचारीको भूमिकामा हुन्छु। र म आफ्नो साथीभाइ कहाँ, त्यही साथीभाइ जुन मलाई लाग्छ हजुरले धेरै बुझ्नुहुन्छ हामीभन्दा साथीको महत्त्व के हो। म अहिले पनि हेर्छु सर हजुरलाई कि यो स्टेजमा पुग्दाखेरि पनि तपाईँ आफ्नो साथीहरूमा बेलुका बेलुका म हेर्छु रातिसम्म मजाले घुमेर हाँसी मजाक गरिरहनुहुन्छ। ठिक त्यस्तै म साथीको लागि साथी र म आफ्नो समाजको लागि एउटा राम्रो समाजको नागरिकको परिचय छ मेरो। यसको साथसाथै सरले भने जस्तै हु are you, त्यसको एन्सर चाहिँ म धेरै दिनदेखि खोज्दैछु र मलाई लाग्छ त्यसको एन्सर मलाई अहिलेसम्म फेला परेको छैन। तर जुन दिन यसको एन्सर मैले बुझ्ने प्रयास गर्छु त्यो दिन सरसँग फेरि भेटेर यसको एन्सरमा छलफल गरौँला।
भनाइको मतलब संसारिक परिचय यहाँलाई थाहा छ, आत्मिक परिचयको खोजीमा हुनुहुन्छ।
हजुर हजुर,
ल शुभकामना छ। खोज्नु भने मलाई पनि भन्नु होला, म पनि त्यही खोजीमा छु।
हस्।